गाइस, आजको मेरो खाना भनेको अब यही हो। दाल छ, यही तरकारी छ, सिद्राको अचार छ, देखिहाल्नुभयो होइन। त्यसपछि यो तिते भेन्टा छ। यति चिज खान्छु म अब है। त्यसपछि अरू पकाउन बाँकी छ, के के पकाउँछु अब म।
सिद्राको बास्ना आयो होला नि त। ओहो, खुर्सानी देखेर डर लाग्छ यार मलाई त।
धन्न आज फुर्सद छ र दिनभरि घर बस्न पाइएछ।
आधी दिन गइसक्यो सुतेरै बिहानभरि।
सुतेर दिन गइरहेछ, बिहानै उठ्न पाएको भए नि त्यतिखेर आधी उधी काम सकिन्थ्यो है।
त्यही त, ठिकै छ, केही छैन, कहिलेकाहीँ फुर्सद
नेपालमा यस्तो अमेरिकाबाट आएको मासु हो यही, यस्तो खानु परेको छ। सिद्राको अचार बनाउँछु म अब यो। नमस्कार सबैजनालाई स्वागत छ। आज चाहिँ म दिनभरि फुर्सद भएको कारणले ढिलो ढिलो उठेर है, अब टाइमै चाहिँ नदेखाउँ, ढिलो ढिलो अलि ढिलै उठेर अनि चिया बनाएर चट्ट चिया खाँदै अब यसो भिडियोहरू पनि बनाउनु पऱ्यो, घरै बस्नु पऱ्यो भन्दा अनि तरकारीहरू पनि अब बिग्रेर जाला होइन, पकाउनु पऱ्यो भनेर पकाउने तयारी गर्दैछु। के के पकाउँछु, कस्तो कस्तो पकाउँछु, मिठो मिठो पकाउँछु कि नमिठो नमिठो पकाउँछु कि हेर्नु होला। सो मिठा मिठा कमेन्ट गरिदिनु होला, कता गएर खाइस् के गरिस् भन्ने कमेन्ट भन्दा पनि घरमा नि खाँदो रहेछस् भन्ने नि कमेन्ट गर्नु होला होइन। एक थरी यता पकाउन हालेको छु। यो चाहिँ मसँग अस्ति नै रहेको थियो कि, अस्ति नै ल्याएर केलाएर राखेको थिएँ, बिर्सेछु, खानै बिर्सिन्छु। अनि के गर्नु, अहिले उसिन्दैछु। यो भटमास हो होइन। अब यतातिर घिरौँला छ, बोडी छ, अनि अब यस्तै हो। पहिला चिया खान्छु, त्यो पाक्दै गर्छ।
यतातिर आँप छ,
यता आँप छ, यो ट्याम्टर छ होइन। त्यसपछि यहाँ अहिले भर्खर दिदीले तलबाट ल्याइदिनु भएको छ यो एकदमै नरम खालको कर्कलो, यो पनि बनाएर खानु पऱ्यो।
टमाटर छ, नरम कस्तो कलिलो कर्कलो बनाएर खाने कि केलाएर राख्ने अब यसलाई? ल ठिक छ, पहिला चिया खाउँ अनि त्यसपछि
चिया खान्छु पहिला, त्यसपछि बाँकी कुरो गरौँला। अहिले चाहिँ म चिया नखाइ चाहिँ डे चल्दिनँ भनेको, अलिअलि अब उठेर यसो धुप बाल्ने अनि त्यसपछि यताउता चिया पकाउने काम त गर्नु पऱ्यो नि त।
पर पर
त्यो भएर अहिले चिया खाउँ, बाँकी कुरो फेरि हेर्नु, फेरि नदेखाउँ, घडी नदेखाउँ, घडी देखाउँदैन आज, ढिलै भयो आज।
घडी देखाउँदै एकचोटि नदेखाउँ? ल ठिक छ। ल
आज काम छैन भनेर सुतेको, यस्तो सुतेछ कि नदेखाउँ नदेखाउँ भनेको कति भइसक्यो।
घडीले 11:15,
यति यसो बाहिर चिया खाँदैछु।
यो घडी 15 मिनट फास्ट छ, 11 हो खासमा। ल सुरु भयो काम,
अब सुरु हुँदैछ मेरो काम, पकाउने काम र खाने काम। आजको खाना पनि म 4 बजीतिर खान्छु होला। अनि पकाउने कुरोहरू यहाँ मेरो तयारी हुँदैछ। के के पाक्छ आज भनेर चाहिँ अब
पाकिसकेपछि थाहा हुन्छ।
पाकिसकेपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ म यो काटकुट गरेर फेरि तपाईँहरूलाई अलिकति थोरै काटकुट गरेपछिको पहिला प्याज काटौँ होला है। टमाटर काटेपछि त
के के छ त काठुट गर्नलाई? प्याज,
this is प्याज, रामेछापकै प्याज।
खुर्सानी काटिसकेको छ,
this is ए रामेछापको कि दोलखाको है, फेरि दोलखाको नि हुनसक्छ, मिक्स छ।
दोलखाको रामेछापको दोलखाको मिक्स छ।
अनि यो चाहिँ रामेछापको प्योर अकबरी खुर्सानी, यो चाहिँ रामेछापकै हो फेरि। यो चाहिँ अब काठमाडौँ धुलीखेल कताको पाँच खालको, यो धादिङतिर नुवाकोटतिरको टमाटर।
धादिङतिरको पनि रहेछ यो चाहिँ।
यो चाहिँ यतै नुवाकोटतिरकै धादिङतिरको काठमाडौँतिरको पाँच खालतिरको यो भटमास हो। यो आलु हो, यो चाहिँ रामेछापकै हो।
के होला कताको थाहा छैन।
त्यसपछि यो कहाँको हो थाहा छैन मलाई, दोलखातिरको होला, सिन्धुलीतिरको होला।
त्यो बोडी चाहिँ यतै काठमाडौँमै फलेको बारीमा दिदीले हामीलाई दिइसकेको।
यो चाहिँ काठमाडौँको यतै लोकल भुँडी हो। कुरो यसरी बुझौँ। अब म लागेँ आफ्नो काम गर्नलाई, कुरो बुझ्नु भएन।
बुझेँ,
अब म काटकुट गरेर फेरि खिच्छु।
काठमाडौँ सकाएर कम्प्लिट सघाउनु पऱ्यो होइन त?
पऱ्यो।
ल ठिक छ। ल
त्यत्तिको नाच्यो भने त म राजेश हमाललाई फ्लप खुवाउँदिनँ।
ए गोली सिसाको मेरो माया छैन रिसाको भन्नेमा यस्तै यस्तै सुर लाएर नाच्ने होइन? खुट्टो चाहिँ उचाल्नु पऱ्यो भाइ। साह्रै यो त दाँतमै धार लगाए जस्तो हो भाइ। मासु खान दाँत उभ्याउँदैछस् क्या हो? मिठो चाहिँ मिठो हुन्छ त्यो मासु होइन क्या? यहीँको जस्तो फ्रेस कुखुराको जस्तै हुन्छ भनेको। यहाँ भर्खर भर्खर काटेको के, भर्खर नुहाएर आएको होइन क्या?
भर्खर नुहाएर आएको कुखुरो।
होइन के, भर्खर काटेको ताजा मासु, ताजा मासु। ल फ्रेस मिट, ल ल ल। नुहाएको कुखुराको मासु कस्तो हुन्छ त? ए ल ल ल, जे होस् मासु मिठो हुन्छ नि, त्यति भयो होला। भन्न खोजेको त्यति हो मैले। गाइस म एकछिन भाइसँग कुरा गरेँ, रमाइलो भयो। उताको नि मासु चाहिँ एकदम मिठो हुन्छ अरे अमेरिकातिरको नि, तर कस्तो हुन्छ चाख्न पाएको छैन। दाँत धार लाउँदै थियो, सुनिहाल्नु भयो तपाईँले स्याक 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 गरेको आवाज। के गरेको भनेको दाँत धार लागेको मासु खाँदा दाँत बिग्रियो भन्छ। अब मेरो चाहिँ मासु नेपालमा यस्तो अमेरिकाबाट आएको मासु हो, यस्तो खानु परेको छ। सिद्राको अचार बनाउँछु म। अब यो पकाउने कुराहरू तयारी हुँदैछ। तर यहाँ चाहिँ मैले के गरेँ भन्नुहुन्छ भने घिरौलाको लागि तेल बसाइसकेको छु। यो भिडियो बनाउन भ्याइनँ, कति कुरो म भ्याउँदै भ्याउँदिनँ कि। अब तपाईँहरू हेर्नुहोस्, रमाइलो गर्नुहोस्।
रातो एप्रोन लाएर रातो करे बसालेको हो।
यो मेरो एप्रोन पनि चेन्ज गर्नुपर्ने अवस्था आइसक्यो, रातै मात्रै भएछ है सबै भिडियोमा।
एप्रोन छ त यहाँ, तिनवटा तिनवटा एप्रोन झुन्डिरहेको थिएँ।
तिनवटा छन्, तर मलाई मनपर्ने यही हो क्या। यो चाहिँ सफा छ, गोजी पनि छ यसको, बेला बेलामा यसरी होइन त्यो मनपर्छ।
तिनीहरूको नि गोजी छ, तर प्रायः यो मनपर्छ।
अलिक सेलेक्ट सेलेक्ट गर्ने छ क्या, त्यो भएर मलाई मनपर्छ। किनभने यसमा चाहिँ सेलेक्ट सेलेक्ट गर्छ, स्वाट्ट जान्छ। तिनीहरूमा चाहिँ पानी बसे जस्तो लाग्छ। हात पुछ्ने मेरो यस्तो छँदैछ, बेला बेला यसरी गर्छु यी, होइन होइन।
ओ ल ल ठिक छ, ल हस् हस् हस्।
अनि ल अब पकाउन थालेँ गाइस है।
भयो। भयो।
गाइस त्यता चाहिँ पाक्दै गर्छ होइन, यता चाहिँ म त्यो पाकुन्जेल पाक्दै गर्दा यता पनि केलाउने तयारी गर्नु पर्यो गाइस। के गर्नु, कर्कलो केलाएर खानुपर्ने छ जिन्दगीमा।
अहिले पकाउने गर्गलो
अहिले अब केलाएर राखौँ न, नपकाउँ होला आज है।
नपकाउला है।
हेरौँ चाहिँ कि खानेकुरो फेरि।
ऊ पनि छ, दाल पनि छ, तिते पनि छ, टन्नै छ खानेकुराहरू।
यो चाहिँ मैले फेरि यो किन यस्तो खालको ल्याएँ भन्नु होला होइन, अस्ति केलाएर राखेको, अब दुईवटामा हुन्छ भने किन खेर फाल्नु भनेर मैले के गर्नु, यस्तै छ जिन्दगी।
अस्ति केलाएर राखेको। सही हो सही हो।
सबै प्रयोग पुनः प्रयोग हुने चिजहरू फुत्त फाल्न पनि त सकिँदैन होइन, सकेसम्म युज गर्नुपर्छ क्या यस्ता चिजहरू, झन् प्लास्टिकका रबरका चिजहरू भनेको होइन।
सकिँदैन सकिँदैन, युज भएसम्म युज गर्ने हो। हो ल ठिक छ। त्यसो टी सर्ट पुरानो भएपछि च्यातेर बाइक पुस्ने कपडा बनाए जस्तै हो क्या।
हो त्यही हो, ठ्याक्कै हो, ठ्याक्कै त्यही हो, ल हुने नै त्यही हो। मलाई चक्कु चाहियो खै उता।
यतातिर फेरि अब पाक्दै चाहिँ छ, अब पाक्दै गर्छ। पिरो पिरो खाने होइन आज,
एकदम पिरो खाने, दामी पिरो खाने आज। आहा, हेर्दै खाउँ खाउँ लाग्ने भइगयो नि।
त्यही भनेको। पेस्ट सकेछ अरे लसुनको।
लसुन अदुवाको पेस्ट सकेर तनाव भइरहेको छ गाइस। अब म यहाँ आज लसुन केलाएर पेस्ट पनि बनाउँछु भ्याएसम्म, नभ्याए भरे बेलुका बनाउँछु।
सकेन?
यस्तो भ्याइ नभ्याइ भयो कि, यस्तो बिजोग भयो कि उता तरकारी डढ होला भन्ने डर भइसक्यो मलाई फेरि।
अँ डढ होला, चलाउनु पर्छ, चलाउनु चलाउनु चलाउनु।
यसको फेरि यो त्यहाँनिर सबै आएन भने राम्रो नहोला भनेर हो। बिजोग छ यार मेरो, डढेको छैन डढेको छैन।
ल ठिक छ।
बोडी र घिरौँला चाहिँ एकदमै मिठो हुन्छ है तरकारी।
गिरौला
मान्छे तरकारी यो घिरौँलालाई किन हेला गरे होला जस्तो लाग्छ क्या मलाई।
भेला गर्ने तरकारी नै होइन कि, घिरौँला एकदम मिठो हुने तरकारी हो क्या।
भटमास घिरौँला नि मिठो हुन्छ है।
मान्छेले के खाएको मासु भन्दा मासु भन्दा के घिरौँला भन्छन् कि, घिरौँला चाहिँ यति मिठो चिज हो गाइज होइन। कुरो गरी साध्यै थिएन क्या यहाँ, यति भ्याइहाल्छु तरकारी पाक्नु अगाडि भनेको। धन्न आज फुर्सद छ र दिनभरि घर बस्न पाइएछ।
आधी दिन गइसक्यो सुतेरै बिहानभरि।
सुतेर दिन गएको छ, बिहानै उठ्न पाएको भए नि त्यतिखेर आधी उधी काम सकिन्थ्यो है।
त्यही त ठिकै छ, केही छैन। कहिलेकाहीँ फुर्सदको बेला सुत्नु नि पऱ्यो नि त।
पर फेरि हप्ताभरिको थकाइ मार्नुपर्छ।
पर्छ पर्छ ल। त्यसलाई सक्यो।
केलाएर आज नपकाउने भएपछि यसलाई चट्ट यसो गर्ने यसो गर्ने यति गरेर फ्रिजमा राखिदिएपछि हो एक हप्ता 10 दिनसम्म केही हुने छैन।
अब आज नपकाउने होइन त, 10 दिनपछि पकाए नि हुन्छ।
जुन दिन भ्याउँछु त्यो दिन पकाउँछु।
सही हो।
गाइज यो तरकारी चाहिँ अब करिब करिब पाक्न लाग्यो होइन। यसमा चाहिँ मैले हल्का ग्रेभी जस्तो मात्रै बनाएको छु, हल्का लेदो लेदो टाइपको होइन। अब रस त अझ मिठो हुन्थ्यो, तर म भात खान्न, म चाहिँ तरकारी मात्रै खान्छु। ज्यान मोटाउँछ कि भन्ने मलाई कत्रो पिर छ। यसपछि म बनाउँछु सिद्राको अचार। माछा मासु त केही त यसो चाट्ने त चाहिएन, फेरि माछा मासु नभइकन जाँदैन जाँदैन, पाप लाग्छ भेज मात्रै खायो भने त भने जस्तो भएको छ।
पर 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 फेरि भेज भान्सा त हुँदैन नि त, पाप लाग्छ भेज भान्सा त।
जाँदैन के, जाँदैन, साह्रै जाँदैन। अनि के गर्नु अब, यो मेरो यसमा कुनै दोष छैन, फेरि माछा मासु नै मात्रै खाएर पुग्छ तँलाई भन्नु होला, यसमा मेरो दोष जाँदैन त के गर्नु, त्यस्तो हो कि कुरो।
त्यो नि हो,
अब म सिद्राको अचार बनाउँछु, आज मेरो दिनभरि फुर्सद छ, बिस्तारै पकाएर खाने, अनि अझ अझ थप परिकारहरू के के बनाउनु भ्याइयो भने अझ बनाउँछु होइन।
बिस्तारै पकाएर खान्छु। हो,
यस्तै हो है हजुर, यस्तै हो जिन्दगी।
आज केही परिकार पकाएको भिडियो नि आउन सक्छ है नेक्स्ट भिडियोमा होइन त?
नेक्स्ट भिडियोमा आज केही पकाउँदैछु कि भने जस्तो लागिरहेको छ मलाई। अहिले जाँगर चले चाहिँ म फ्याट्ट पकाइदिन्छु एउटा चिज, त्यो चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्छ यो कुरा थाहा पाउनु चाहिँ है।
हो ल, ठिक छ। हस् हस् हस्।
हस्,
पाको
पाको पाको। अब यहाँ सिद्रा
मसाल्ने
सिद्रा बसाल्ने, सिद्रा
तातो पानी सर पखाल्नु पर्छ होला सिद्रालाई एकचोटि।
पखाल्नुपर्छ, कचौरामा हाल्ने पखाल्ने, यस्तै छ है हजुर मेरो अहिले माछा मासु। ल सुकुटी मिसाउनु पर्ने चाहिँ अलिकति साह्रै थोर भयो।
एकजना पुगिहाल्छ नि है त्यतिले। तरकारी चाहिँ यस्तो भएको छ कि गजब मिठो भएको छ तरकारी, देख्दै खाउँ खाउँ लाग्दो छ। फेरि घरै गनाउँछ कि यो सिद्रा पकाएपछि है।
हेत्तेरी गन्दै नमिठो, यसको खाना मात्रै मिठो।
अघि गन्ध त साह्रो नमिठो हुन्छ क्या।
यहाँ सिद्राको अचार बनायो भने टोलभरि भ्याउँछ सिद्राको अचारले।
हुन्छ।
गाइस हामीले सिद्रा चाहिँ निकालेर फ्राई गरेर यहाँ राखेर यहाँ चाहिँ यो हालेको फेरि। अब यो पकाएपछि यसलाई टमाटर पकाएपछि मात्रै सिद्रा त्यहाँ हाल्ने, त्यसो गर्दा मिठो हुन्छ। बेसार चाहिँ थोरै हालिदिएँ मैले, अघि नै हालेको छु।
खुर्सानी खाएर यार।
नुन यति हालिदिउँ।
ल चाहिन्छ कि ल गोलो हालिदिउँ होला चलाएर।
खारा आयो खुर्सानीको एकदम खारा आयो, रातो रातो भएपछि अब यसलाई पकाउने मजाले, फत्काउने, फत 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 पारेर
फत्काउने फत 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 फत्काउनेहरूलाई ढाकेर छोडिदिने। ल
यसलाई मात्दिने।
चाहिएको छैन, ठिकै होला नि।
अब यसलाई खन्याउने गाइज, खन्याएर राख्ने।
गाइस भनेर चाहिँ छोड्नु हुन्न बेला बेलामा।
गाइज खास किन भनेको होला मैले गाइज चाहिँ
सिधै भाँडाबाट खनाउनु है, सकिँदैन, तातो छ र। हो मैले भन्नु खोजेको यसरी हो क्या, हातमा सिप भएको मान्छेले त अनि आफ्नो सिप देखाउनु नि।
कला कला।
स्किल, कला र सिप भने एउटै हो।
एउटै हो, कला र कलाको विधि मात्रै फरक हो।
कति खुर्सानी हालेको है त्यो उसमा, खाएर आयो पुरै फ्यान चलाउँदा।
पिरो खानुपर्छ क्या, पिरो जुका पर्दैन पेटमा।
कसले भनेको?
पृथ्वीनारायण शाहले।
पृथ्वीनारायण शाहलाई जुका परेको थियो अरे, अनि खुर्सानी खाएर औषधि गरेको अरे होइन?
हो अरे भन्ने सुनिन्छ के?
ल अब तरकारी विवशलाई कति दिन? 4 दिन?
मलाई 2 दिनलाई।
2 दिन।
This is very tasty तरकारी। तरकारी त्यो मात्रै होइन नि त मेरो त, एक दिन पकाएको अर्को दिनलाई हुन्छ, अर्को दिन पकाएको अर्को दिनलाई हुन्छ। त्यो पनि तताएर खानुपर्छ।
के छ यहाँ चाहिँ? What is this?
This is dal.
दाल।
दाल हो। अनि यो चाहिँ मेरो एकदमै मनपर्ने चिज, मासु पछिको मनपर्ने चिज यही हो। यो हो तिते बिँ, तिते भ्यान्टा, तिते बिँ पनि भन्छन् यसलाई, तिते भ्यान्टा नि भन्छन्। अब खानुपर्छ यो अचार पाकेपछि कम कम खानुपर्छ है।
हस्, कस्तो हुन्छ हो?
पाकेको छैन।
हाम्रो गोलभेडा पाकेर अब यस्तो भयो। यसमा हामी हाल्छौँ सिद्रा।
सिद्रा।
सिद्रा पनि फेरि यसो त थोरै सिद्रा, त्यसमाथि यही प्लेटमै टाँसेर बसेछ।
500 छन् सिद्रा।
कस्तो हुनु?
अब यो मजाले पाक्नुपर्छ। यो सिद्राको अचार भन्दा नि टमाटरको अचार जस्तो भयो गाइस है, सिद्रा कम भएको कारणले मसँग।
यो पनि फेरि थोरै पनि रहिराखेको कि थोरै भएर यहाँ चाहिँ
त्यही भएर खाइदिउँ नि त आज भनेको एकदम थोर भयो, टमाटर धेर सिद्रा थोर भयो गाइस, यस्तै भयो।
ठिकै छ।
छोपिदिउँ।
पाएको होइन त? पाएको पाएको पाएको, डन डन।
पाएको होला है अब त, बास्ना आउने भइगयो नि अब।
ल ल, ठिक छ ल, अब यसलाई बन्द गरौँ है त।
गाइस आजको मेरो खाना भनेको अब यही हो, दाल छ, यही तरकारी छ, सिद्राको अचार छ, देखिहाल्नुभयो होइन। त्यसपछि यो तिते भ्यान्टा छ। यति चिज खान्छु म अब है। त्यसपछि अरू पकाउनु बाँकी छ, के के पकाउँछु अब म।
के खोज्दै हो? खुर्सानी बट्टामा होला नि तल अर्को।
अहिलेलाई यति नै रहेछ, पुग्छ।
ल अब आजको खानेकुरा चाहिँ
अब अलिअलि भोक पनि लाग्यो,
अहिले कति बज्यो भनेर घडी देखाइदिउँ त।
देखाएँ देखाउँ।
देखाइदिउँ, 1:30।
1:30 बजे खाना खाँदैछु।
यो चाहिँ अनि आजको खानामा चाहिँ तिते तरकारी, घिरौँला र बोडी आलुको तरकारी, अनि त्यसपछि त्यो सिद्रा र टमाटरको अचार, यो चाहिँ चनाको दाल। मिठो छ?
खोर्सानी एउटा चाहियो
चाहियो? म ल्याइदिन्छु। ऊ खुर्सानी।
गाइस, अर्को खोर्सानी खान्छु होइन। यो अचार नि मिठो मिठो भएछ, सिद्रा कम भए पनि।
सिद्राको बास्ना आयो होला नि त। ओहो, खुर्सानी देखेर डर लाग्छ यार मलाई त।
आजको दिन खानासम्मको भिडियो बनाएँ, अब भ्याएँ भने अर्को एउटा परिकार बनाएको भिडियो बनाउँछु। आनन्द छ अब। तपाईँहरू पनि यस्तै मिठो मिठो पकाएर खानु होला है त।
हस् हस्।
भात धेरै नखानु, भात खायो भने धेरै ट्याम्म मोटाइन्छ। यस्तरी खानु होला तरकारी।
तेल थोरै हालेर तरकारी पकाएर होइन।
हवस्, नमस्ते।
हस्, नमस्कार।